अहिले चाहिँ हामी चाराते जानलाई रेडी तयारी गर्दैछौँ। हाम्रो ग्याङ निकै ठुलै छ है। बाइकहरू हामी सर्भिस गर्दैछौँ यहाँ। ल अहिले चाहिँ हामी रेडी भयौँ जानलाई, तयारी रेडी हुँदैछौँ। ए ल हाम्रो टोलीहरू गयो है, अब अरू बाँकी छ। मेरो चाहिँ बाइक यहाँ छ, अब म लिएर जानुपर्ने। अहिले चाहिँ म यहाँ तल हेवा खोलामा आइपुगेको छु। ए हेर्नुहोस् है, मेरो बाइक, मेरो बसन्ती चाहिँ यहाँ छ, बसन्ती। अनि साथीहरू कोही अगाडि छिरिसके, कोही आउन बाँकी छ। यो चाहिँ हाम्रो हेवा खोलाको बेली ब्रिज। तपाईँहरूलाई म खोला पनि देखाउँछु, यो हेर्नुहोस्। यहाँबाट चाहिँ पुगिन्जेल माथि डाँडा चार राते पुगिन्जेलसम्म उकालो छ। अहिले चाहिँ हामी यहाँ डम्फु चोकमा आइपुगेका छौँ है। यो डम्फु चोक होइन यो। अरू साथीहरू तल आउँदैछन्, बाँकी नै छ। अब हामी यहाँ आइपुग्दैछौँ। हेर्नुहोस् है के भयो, अब अझै धेरै छ टाइम पुग्न। हामी यो पारीबाट आएको, यो पारी। अहिले चाहिँ हामी प्राङमुङ बजारमा आइपुगेर साथीहरूलाई पर्खेर बसिरहेको छौँ। हामी अगाडि आउने चाहिँ यहाँ प्राङमुङ बजारमा आएर बसिरहेको छौँ साथीहरू। प्राङमुङ बजार हेर्नुहोस् है, आइपुग्यो कोही कोही चाहिँ बल्ल। ए बाइकहरू यहाँ छ। अहिले चाहिँ हामी यो होटलमा आएर, पर्मिला होटलमा आएर खाजा खाने प्लान गरिरहेका छौँ है। साथीहरू उहाँ गइरहेछ, भित्र गएर खै के के अर्डर गर्दैछ हेर्नुपर्ने छ। ल टोली आएछ है जम्मै।
रेकर्ड गरेकै कान्छ
अब हामी यहाँ खाजा खानलाई चाहिँ एकछिन रोकिएको छ।
दाइले पो
हल्का प्याज र खोर्सानी काटेर ल्याइदिनु पऱ्यो दिदी।
प्याज र खोर्सानी छ दिदी, थोरै काटेर खाँदैछौँ है। यहाँबाट सिधै हामी ननस्टप चार रातेतिर जान्छौँ।
चार राते हो के 12 बजी राति भए पनि।
आजको डेस्टिनेसन हाम्रो 4 बजी 4 राते नै हो नि त है।
भैँसे सुत्ने भने चाहिँ म चाहिँ घर गएर सुतेर आउँछु भोलि।
4 बजे 4 राते।
भैँसे चाहिँ अब पुगिहालिन्छ।
भैँसे त अनि उतै माथि हो।
ल अहिले हामी चाहिँ चार राते जाँदै गरेको। अहिले हामी यहाँ भैँसे भन्ने ठाउँमा आइपुगेका छौँ है। ए हाम्रो टोली चाहिँ ए पुरा हुसिया लागिरहेछ बादल। हाम्रो टोली आउँदैछ है, टोली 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 तल आउँदैछ ऊ। अहिले चाहिँ हामी माथि जलजले पोखरीमा आइपुगेका छौँ होइन। ए यहाँ साथीहरू रोकेर कोही आउँदैछन्, कोही रोकेर बसिरहेको छ। पोखरी चाहिँ यहाँ पर छ होइन। यो चाहिँ मन्दिर, यहाँ पूजाआजा गर्छन् मान्छेहरूले। अनि यहाँ पोखरी चाहिँ यहाँ छ, हेर्नुहोस् है, निकै ठुलो छ है पोखरी। म तपाईँहरूलाई देखाउँछु। ए हो जलजले पोखरी यो। घाँटी पनि अब त दुख्नु पो थाले जस्तो छ त हौ। हामी चाहिँ यहाँ एकछिन रोकेर बसिरहेछौँ। साथीहरू आउँदै थियो, खै त आइपुग्दैन त हौ। ए आउँदै रहेछ ऊ, आइपुगे। कोही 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 आउँदैछन्, अर्को साथीहरू पर आउँदैछन्। अहिले चाहिँ हामी यो जलजले भन्ने ठाउँमा सामूहिक ग्रुपिङ फोटो सेसन हुँदैछ।
ल है त, अब हामी लाग्दैन, आधी घन्टा छ अझै,
यो पवित्र पवित्र यो पोखरीमा,
आधी घन्टामा पुग्दैन, एक घन्टा।
एक घन्टा अझै, एक घन्टा छ अझै।
यो जलजलेमा हामी आएर फोटो खिचिरहेछौँ।
Keep watching है गाइस, किप वाचिङ।
फोटो त छैन, अब यसकै स्टिकर मात्रै राख्ने हो।
हाम्रो यो ग्रुपिङ फोटो है, हेर्नुहोस् यस्तो छ। अहिले चाहिँ हामी यहाँ आएर फोटो सेसनहरू लिइरहेका छौँ। साथीहरू रमाइरहेका छन्, कोही साथीहरू आउन बाँकी छन्। त्यो माथिको डाँडा हो हाम्रो पुग्ने डेस्टिनेसन चाहिँ चाराते। हेर्नुहोस् भ्यू कति राम्रो देखिरहेछ, रातिको भ्यू पुग्ने बेला। हाम्रो साथीहरू आइरहेछन्, अर्को साथी पनि तल आउँदै रहेछ। अब हामी यहाँ एकछिन भिडियो फोटोहरू सुट गरेर फेरि हाम्रो डेस्टिनेसन चारातेतिर हामी लाग्छौँ। आज रात पर्ने रहेछ, राति अँध्यारोमा पुग्ने रहेछौँ हामी माथि चाहिँ। यही हो हाम्रो पुग्ने डेस्टिनेसन चाहिँ चाराते। अब यहाँको भ्यूहरू हेर्नुहोस् त है, कस्तो राम्रो देखिरहेछ, साथीहरू रमाइरहेछन्। अहिले चाहिँ हामी पुग्नै आँटेको छौँ, त्यो भएर साथीहरू एकदम रमाइरहेछन्, खुसी भइरहेछन्, डान्स गरिरहेछन्, नाचिरहेछन्, रमाइलो गरिरहेछन्। यो चाहिँ नेपालको राष्ट्रिय झन्डा आकारको झन्डा पोखरी रहेछ, झन्डा पोखरी। यो अहिले राति भएर अलिक राम्रो देखिएन, अब भने बिहान चाहिँ निकाल्ने म प्रयास गर्छु। राति मात्रै यहाँ आइपुग्यो, यो पल्लो बल्दै गरेकोमा पुग्नुपर्ने हो। ए यहाँ साथीहरू बल्ल आइपुगेर यहाँ भेला भएर
ओके,
अब सँगै जाउँ भन्ने। फाइनल्ली हामी चाहिँ अब होमस्टेमा आइपुग्यौँ हो। यहाँ हामी साथीहरू आएर आइपुगेको उपलक्ष्यमा खुसी भएर डान्स गर्दैछन्। ऊ माथि आउँदैछ। आजको हाम्रो होमस्टे चाहिँ यो हो।
यहाँदेखि बाइक जान्छ पर सन्दकपुर?
सन्दकपुर बाइक त जान्छ तर जानु दिँदैन, नेपालकै बाटो भएर जानु पर्यो।
ए है,
यो चाहिँ किनभने इन्डिया नेपाल इन्डिया नेपाल हुँदै जान्छ त, त्यो भएर यो यताको बाटो यताको बाटो चाहिँ जानु दिँदैन।
यहाँदेखि हिँड्दा कति हो सन्दकपुर?
सन्दकपुर यहाँबाट त कति 7 किलोमिटर।
7 किलोमिटर छ।
2 घन्टा बाटो।
तपाईँ सन्दकपुर भन्नुभएको? सन्दकपुर त जानिदिन्छ नि बाइक त। यता भोलि चाहिँ एकदम यिनीहरूलाई जङ्गलकोबाट हालिदिने एउटा।
कहाँ पर्यो?
जेसुकै होस् अब हिजो
पैदलै। सुरुमा त अलिक नरमै।
अहिले चाहिँ हामी हाम्रो होमस्टेमा, यहाँको होमस्टेमा आएर
अब चाहिँ वाइफाई है, ग्रुप ठुलो छ, पर पर भ्याइँदैन।
बसिरहेछौँ।
अब यस्तै हो है।
अनि तातो पानी चाहिँ चिसो थियो कि। अहिले चाहिँ हामी सानो ब्रेकफास्ट होइन,
राउन्ड राउन्ड न राउन्ड। औ उता आइज न,
उतामा झरिसक्यो।
थाक्यो कि क्या हो? कस्तो आयो। अहिले चाहिँ हाम्रो यहाँ क्याम्प फायर भइरहेछ है
अलिक ठुलो फाड्यौँ त,
साथीहरू।
ठुलो फार्यौँ न, धेरै क्लोज भयो क्या।
अलिक साह्रै आगोले नै पोल्न लाग्दा जत्तिकै भयो है। अलिकति फाडौँ फाडौँ।
त्यही त
त्यो पखाल्नुपर्छ कि
क्याम्प फायर
छेत्रीको हो कि जस्तो, अरूको त ठिकै छ।
जाडोमा हामी
अनि होइन
क्याम्प फायर गरेर बसिरहेछौँ।
माइलालाई सुनाइदिनुहोस् त एउटा सानो चट्ट जाम छ ल।
अलिकति भनेको चाहिँ बाहुनको राजाहरू छ है हाम्रो।
मेरोमा होला लामो होइन।
यत्रो यस्तो स्वाट्टै परेको
हेलो,
केटाहरू कहाँ कहाँ गयो?
भन्ने गीत पहिले कराएछ हौ फेरि हो।
को कराएको?
त्यो हाम्रो झुमा लिम्बूको हौ, यस्तो मिठो छ, अर्को ल्यायो मिठो गीत र सरी उड्यो बादल छुनलाई
फेरि अर्को लेखा छ। खोइ लाबु के भयो?
म बसेको।
यता जान दिन्छ भने हिँडेर त कति लाग्छ?
अहिले चाहिँ हाम्रो यहाँ क्याम्प फायर गइरहेछ है, रमाइलो गरिरहेछ।
पुग्नु मात्रै 4 घन्टा। तपाईँ हिँडेर आउँदा?
हिँडेर आउँदासम्म त 1.5 घन्टामा आइपुगिहाल्यो।
हामी 2 घन्टामा पुग्छौँ।
होला त्यस्तो खास, तर भोलि मिठास मनभित्र बोलेको थियो मन मेरो अझै लाग्छ सहेर कति ताप्दै छैन निराश त शिखरमा पुग्ने आश छ बुद्धको ममा छाप छ गर्छु म सुपर त्यसैले मसँग लाभ छ। सम्झिँदा बितेका दिन अति नै गाह्रो भएको थियो, मुटुभित्र ज्वालामुखी मनमा डढेलो लाग्थ्यो, साथीभाइ कुरा काट्थ्यो आफ्नोले तल पार्थ्यो, भुलेको छैन त्यो दिन कति भूमिका ठुलो छ प्लान म गर्दिनँ कहिले फोकट, आउँदैछु बिस्तारै ग्लो अप, गर्दिनँ फेक सो कामसँग काम राख्छु अनि sometimes हुन्छ mind blow up.
रमाइलो भइरहेछ चार रातैमा।
हाम्रो काम But fuck your advice. I'm on my one focus, eyes on the prize, always beating and silent mode, big surprise. यतिकै होइन कसैको सोच बाहिर, कतिलाई फुल बनाउँछु, कतिको लागि म काँडा बन्छु, सबजना फेक र सबजना स्नेक, त्यो ट्रु फेसदेखि टाढा हुन्छु। हारेको छैन अझै लडिरहेको छु म, आफ्नै दममा सब गरिरहेको छु म, भुलेर विगतलाई अगाडि बढिरहेको छु, छिरेको छैन अझै लडिरहेको छु म, हारेको छैन लडिरहेको छु म,
धुवा भयो मलाई चाहिँ।
धुवाँ हल्का यो साइडमा धुवाँ आउँछ क्या
आफ्नै दममा सबै गरिरहेको।
अहिले चाहिँ हामी खाना खानलाई रेडी हुँदैछौँ, यहाँ किचनमा आएर बसिरहेछौँ है।
साथीहरू यहाँ खाना लाउँदैछन्, आफै सार्ने आफै खाने यो चाहिँ। अहिले चाहिँ हामी चाहिँ खाना खान लाग्यौँ है त। साथीहरू कस्तो छ खाना? ओ भुपे खाना कस्तो छ?
लोकलको टेस्ट छ।
बब्बा मासु त यहाँ आइसकेपछि यस्तो मिठो हुँदो रहेछ नि।
टेस्टी? यो चाहिँ मेरो है। हामी खाना खान जाउँ। तपाईँहरू पनि जो कोही यहाँ कालेबुङ चारहाटेमा घुम्न आउनुभयो भने यो याक लजमा आएर बस्न सक्नुहुन्छ।
यसो तेललाई चुसेर फ्याँकेर भइहाल्छ।
हेर्नुहोस्, इमेल एड्रेस पनि छ, नम्बर पनि छ, सबै छ।
घरमा चार
यसमा कन्ट्याक्ट गरेर आएर तपाईँहरू बस्न सक्नुहुन्छ। अहिले चाहिँ फेरि हामी खाना खाइसकेर फेरि बाहिर गएर आगो ताप्दै रमाइलो गर्दै बसिरहेका छौँ। साथीहरू पुरा रमाइलो गरिरहेछ। अहिले चाहिँ हामी यहाँ आराम गर्न लागिरहेछौँ, सुत्न लागिरहेछौँ। रमाइलो समाइलो गरेर सबै कोही सुतिसके यता पर होइन, कोही आउँदैछन् सुत्नलाई। सुत्ने बेलामा कोही चिरिप्प यसो तातोको लागि लगाइरहेछन्। यतातिर छ पुरै खाली हो।
ढालियो है ढालियो साथीहरू।
ल कोही बाहिर छ आउँदैछन्। अब आजलाई यति नै होला, भोलि बिहान भेटौँला। Good night.